हरेक व्यक्तिले कान खोलेर सुनोस् यो आवाजलाई। परमप्रभुले दिनुभएको आवाजद्वारा म बोल्दैछु। मेरो आवाज जतिले सुन्दै हुनुहुन्छ, संसारको कुनै ठाउँमा उद्धार र मुक्ति छैन। उद्धार र मुक्ति, अनन्त जीवन केवल येशूमा छ, केवल येशूमा छ। परमेश्वरको आज्ञामा हिँड्ने, पापबाट बाहिर निस्कने व्यक्ति मात्रै उद्धार र मुक्तिको भागीदार हुनेछ। कहाँ जाँदै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ तपाईँ? के सोच्दै हुनुहुन्छ तपाईँ? किन रुँदै हुनुहुन्छ तपाईँ? के कुराको चिन्तन गर्नुहुन्छ तपाईँ? के कुराको फिक्री गर्नुहुन्छ तपाईँ? परमप्रभुले भन्नुहुन्छ, तेरा चिन्ता र तेरा फिक्री मलाई दे, म तँलाई विश्राम दिनेछु। के कुराले थकित हुनुभएको छ तपाईँ? कुन कुरासँग तपाईँ हार खानुभएको छ? के कुराको कारणले गर्दा तपाईँको जीवन दिनौँ रोइराख्नु परेको छ? के कुराले तपाईँका सपनाहरू तपाईँले बर्बाद हुने भयो भनेर चिन्तन गर्दै हुनुहुन्छ? परमप्रभुले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। के तपाईँ थाकिसक्नुभयो? के तपाईँ बोझले दबेको हुनुहुन्छ? के तपाईँ निराशामा हुनुहुन्छ? के तपाईँ कष्टमा हुनुहुन्छ? यदि कष्टमा हुनुहुन्छ भने, यदि निराशामा हुनुहुन्छ भने, यदि खिन्नतामा हुनुहुन्छ भने, यदि अभावमा हुनुहुन्छ भने, यदि सङ्कष्टमा हुनुहुन्छ भने, परमेश्वरले भन्नुहुन्छ, सङ्कष्टमा मलाई पुकार, म तँलाई जवाब दिनेछु। तैँले नजानेका गहिरा र गुप्त कुराहरूलाई म खोलिदिनेछु। तपाईँ सङ्कष्टमा पर्नुभएको छ भने परमप्रभुलाई भन्नुहोस्। तपाईँले परमप्रभुलाई भन्दै गर्दाखेरि परमप्रभुको आत्मा तपाईँभित्र बग्नेछ। तपाईँभित्र त्यो आत्मा बग्नेछ, प्रकाशको आत्मा, अभिषेकको आत्मा, छुटकाराको आत्मा। तपाईँ कुन कुराको निम्ति निराशा हुनुहुन्छ? के कुराको तपाईँलाई खाँचो परेको छ? के तपाईँले आफ्नो खाँचो परिपूर्ति गर्न नसक्दाखेरि तपाईँ निराशा हुनुभएको छ? के तपाईँको जीवनमा भएको गरिबीलाई देखेर, के तपाईँको जीवनमा भएको अभावलाई देखेर तपाईँ निराश हुनुभएको छ? बाइबलको वचनले भन्छ, जवान सिंहहरू कमजोर होलान् र भोका होलान्, तर परमप्रभुको खोजी गर्ने मानिसलाई कुनै उत्तम कुराको अभाव हुने छैन। तपाईँले यदि परमप्रभुलाई खोजी गर्दै हुनुहुन्छ भने तपाईँको परिवारले, तपाईँको आफन्तले, तपाईँको मण्डलीले, तपाईँको जीवनबाट यदि परमेश्वरलाई खोजी गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँको जीवनमा कुनै उत्तम कुराको अभाव हुने छैन। के तपाईँको परिवार गरिबीमा छ? के तपाईँको परिवार निराशामा छ? के तपाईँको परिवार खिन्नतामा छ? यदि छ भने परमप्रभुले भन्नुहुन्छ, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्ति भले भरिपूर्ण पार्नेछु, तिनका अन्नका भण्डारहरूलाई म भरिदिनेछु। परमप्रभुले भन्नुहुन्छ, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहोस्, परमेश्वरको वचनमा हिँड्नुहोस्। परमेश्वरको वचनले भन्छ, यदि तिमीले मेरा व्यवस्थालाई मनन गर्यौ भने, यदि तिमीले मेरा वचनलाई पालन गर्यौ भने, म तिमीहरूलाई फेद होइन टुप्पो तुल्याउनेछु, पुच्छर होइन शिर तुल्याउनेछु। यदि तपाईँ शिर हुन चाहनुहुन्छ, तपाईँको जीवनमा सम्पन्नताले भरेको चाहनुहुन्छ भने आजैको दिनदेखि परमप्रभुको अगाडि जानुहोस्।
आफ्नो जीवनलाई सरेन्डर गर्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, तपाईँका वचनहरू मेरो जीवनको बहुमूल्य थोक मानिकन म मेरो जीवनमा सजाउनेछु भनिकन प्रभुलाई भन्नुहोस्। प्रभुले तपाईँलाई भन्नुभयो, म तँलाई टुहुरो छोड्ने छैन, म तँलाई एक्लो छोड्ने छैन, म तँलाई निराशामा छोड्ने छैन, म तँलाई खिन्नतामा छोड्ने छैन। म तेरो छोराछोरीलाई आशिष दिनेछु, तेरो पुस्तौँ पुस्तालाई आशिष दिनेछु। तमाथि कुनै विपत्ति आउने छैन, तमाथि कुनै सङ्कट आउने छैन, तमाथि कुनै कष्ट आउने छैन भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले भन्नुभएको कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। गन्ती 23:19 पदले भन्छ, परमप्रभु मानिसको सन्तान हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, उहाँले चाहिँ जे कुरा गर्छु भनिकन भन्नुभएको छ त्यो कुरा चाहिँ गरेरै छाड्नुहुन्छ। तपाईँले यदि परमेश्वरको आशिष पाउने हो, उहाँको अनुग्रह पाउने हो, उहाँबाट आशिषले आफ्नो परिवारलाई नयाँ परिवर्तनतर्फ लाने हो भनेदेखिलाई तपाईँको परिवारले चाहिँ परमेश्वरको वचनलाई आफ्नो जीवनमा सजाउन चाहिँ जरुरी छ। हरेक मानिसले परमेश्वरलाई आफ्नो जीवनमा स्वीकार गर्न जरुरी छ। त्यसैले प्रियहरू, तपाईँ निराशामा हुनुहुन्छ, तपाईँको मन दिनहुँ जलिराखेको छ, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ सङ्कष्टमा हुनुहुन्छ, तपाईँ दिनहुँ हरेक समय एउटै कुराले तपाईँलाई घरि घरि घोचिराखेको छ, तपाईँलाई दिनहुँ रुवाइराखेको छ भनेदेखिलाई परमेश्वरको अगाडि आउनुहोस्। परमेश्वरले तपाईँलाई रेस्ट दिनुहुनेछ, परमेश्वरले तपाईँलाई सान्त्वना दिनुहुनेछ, परमेश्वरले तपाईँलाई त्यो खाडलबाट माथि उठाउनुहुनेछ, त्यो दलदले हिलोबाट, त्यो पीडा, कष्ट, अभाव, सङ्कष्ट, खाँचो, गरिबी, रोगले भरिएको त्यो तपाईँ डुबिराखेको दलदले खाडलबाट माथि आउन चाहनुहुन्छ भने येशूलाई आफ्नो हात दिनुहोस्, उहाँको अगाडि आफ्नो जीवन सरेन्डर गरिदिनुहोस्। परमेश्वरले कहीँ पनि परिवर्तन नभएको कुरा संसारमा कोही मानिसले, संसारका कुनै कुराले चाहिँ परिवर्तन गर्न नसकेको कुरा चाहिँ तपाईँको जीवनमा येशू ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ। संसार ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँ चाहिँ सुन्नुहोस्, तपाईँ चाहिँ संसारको मानिसबाट बनेको होइन, तपाईँ चाहिँ परमेश्वरबाट बनिएको परमेश्वरको स्वरूप हो। आफूले आफूलाई मार्ने कोसिस नगर्नुहोस्, आफूले आफूलाई अपमान गर्ने कोसिस नगर्नुहोस्, आफूले आफूलाई नधिकार्नुहोस्, किनकि तपाईँको स्वरूपलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा चाहिँ तपाईँलाई निर्माण गर्नुभएको। परमेश्वर जस्तै तपाईँको स्वरूप छ। त्यसै कारणले गर्दा कहिले पनि आफूलाई घृणा नगर्नुहोस्। जीवन बहुमूल्य छ, तपाईँको जीवन तपाईँको लागि बहुमूल्य छ। समय हुँदै परमेश्वरमा भरोसा राख्नुहोस्, समय हुँदै परमप्रभुमा आशा गर्नुहोस्। एउटा मरिसकेको र सुकिसकेको आँपको बिरुवालाई तपाईँले फेरि पनि बचाउन सक्नुहुन्न। सुकिसकेको आँपको बिरुवालाई तपाईँले फेरि मलजल, जतिसुकै मलजल गोडमेल गरे तापनि त्यो सुकिसकेको रुख कहिल्यै पनि फेरि हरियो हुँदैन। तपाईँको जीवन जब एकचोटि मर्छ अनि मरेको मरै हुन्छ। तपाईँ बाँच्न चाहनुहुन्छ भने शरीरमा जिउँदै हुँदै गर्दा परमेश्वरलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्नुहोस्। हरेक ग्रहण गर्ने मान्छे स्वर्ग जाँदैन, फेरि याद गर्नुहोस्। परमेश्वरको वचनमा हिँड्ने, परमेश्वरको आज्ञामा हिँड्ने, पापबाट बाहिर निस्कने व्यक्ति मात्रै उद्धार र मुक्तिको भागीदार हुनेछ। मुखले त ग्रहण गर्यौं, तर हाम्रो जीवन र स्वभावहरू परिवर्तन भएको छैन, हामी स्वर्गको भागीदारी बन्न सक्दैनौँ।
प्रियहरू, आज म तपाईँलाई भन्दैछु, हरेक व्यक्ति उद्धार र मुक्ति त्यसको जीवनमा जरुरी छ। संसारका मानिसहरू उद्धार र मुक्ति खोज्दैछन् दुनियाँभर। उद्धार र मुक्ति कहीँ छैन। उद्धार र मुक्ति, अनन्त जीवन त मेरा प्रियहरू येशू ख्रीष्टमा मात्रै छ। जुन व्यक्तिले येशू ख्रीष्टलाई चिन्दछ, त्यसले मुक्तिको ढोकालाई पनि चिनिराखेको हुन्छ। येशूबाट भित्र पस्ने मानिस सुरक्षित रहनेछ। येशूबाट भित्र नछिर्ने मानिस असुरक्षित रहनेछ। तपाईँ र म यदि सुरक्षित हुन चाहन्छौँ भने हाम्रो पुस्ता, हाम्रो परिवार, हाम्रो आफन्त मुक्ति पाउन चाहन्छ भने येशू ढोका भएर हामी भित्र छिर्नु जरुरी छ। येशू ढोका भित्र हामी छिरेनौँ भने हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ। येशू ख्रीष्ट चाहिँ स्वर्ग जाने बाटो हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ स्वर्ग जाने पुल हुनुहुन्छ। त्यसै कारणले हरेक व्यक्तिले कान खोलेर सुनोस् यो आवाजलाई। परमप्रभुले दिनुभएको आवाजद्वारा म बोल्दैछु। मेरो आवाज जतिले सुन्दै हुनुहुन्छ, संसारको कुनै ठाउँमा उद्धार र मुक्ति छैन। उद्धार र मुक्ति, अनन्त जीवन केवल येशूमा छ, केवल येशूमा छ। फेरि पनि भन्छु, अनन्त जीवन, उद्धार, मुक्ति कहीँ छैन। उद्धार र मुक्ति तपाईँकै ढोका अगाडि गुन्जिरहेको छ। तपाईँकै अगाडि उद्धार र मुक्ति चिच्याइराखेको छ। मुक्तिले तपाईँलाई बोलाइराखेको छ। त्यो मुक्तिलाई स्वीकार गर्नुहोस्, अनन्त जीवनको भागीदारी बन्नुहोस्। तपाईँको जीवनमा